सबै हामी बसिरहेको छौँ टाइट टाइममा, होइन? तर यो अहिले उहाँले जुन सुरु गर्नुभएको चाहिँ हामीले लागू गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। यो लोकल टिभी हेर्नुभयो भने चाहिँ यो के भन्छ, ताइवानमा चाहिँ जुन यो क्ल्यापिङ हाम्रो यो थेरापी छ, यो चाहिँ मुटुको लागि भनेर टिभीले पनि दिन्छ, होइन? तर हाम्रो कसको टाइम छ र टिभी बसेर हेर्ने, होइन? अनि अहिले हाम्रो सरले सुरु गर्नुभयो, तर हामी सुरु गरौँ र प्र्याक्टिस गरौँ, धेरै राम्रो हुन्छ। अब निदाउने कुरामा चाहिँ मैले पनि के भन्छु भने, निदाउनु यो मेरो आफ्नो लागू भएको एक्सपिरियन्स बताउन चाहन्छु, होइन? अब म चाहिँ एउटा टाउको चारचोटि अपरेसन परेको मान्छे हो, तर म कहिले पनि मन हारेर चाहिँ ला म त अब बिरामी हो, अब के गर्ने होला भनेर कहिले पनि आत्तिनँ कि। किन भन्दा यो ऊर्जा कसले सिकायो त मलाई भन्दाखेरि चिना समुदायसँग चाहिँ म बढी घुल्ने भएर काम गरेँ, होइन? अनि फिलिपिन साथीहरूसँग अलिकति मैले केही ज्ञान पाएँ। अनि भन्दा चाहिँ धेरै चाहिँ मैले चिना साथीहरू यो लोकल टिभी, अब यो थेरापी, यो योगा, अनि यो ताइची भन्छ नि, हामीलाई हेर्दा अल्छी लाग्छ कि त्यो पार्टहरू, तर चाहिँ एकदमै इफेक्टिभ हुँदो रहेछ रेगुलर गर्दाखेरि। अनि अहिले यो श्वास प्रश्वासको कुरा पनि हाम्रो सरले अहिले धर्ना ल्याउनु भयो, ढिलै भए पनि हामी सुरु गरेको छौँ। यो एकदमै राम्रो र हाम्रो स्वास्थ्यलाई चाहिँ धेरै इफेक्टिभ हुँदो रहेछ कि। हामी एकदम धपेली गर्ने, आत्तिने, जे पनि काम गर्नुभन्दा धेरै आत्तिने मान्छे पनि म हो एकदमै। मैले त्यो आत्तिन्छु कि, आत्तिन्थेँ, अझै पनि प्र्याक्टिस गरिरहेको छु र पनि मेरो एकदम हडबड चाहिँ बढी हुँदो रहेछ। अनि हडबड गर्दाखेरि सबै कामहरू गडबड पनि भएको छ, होइन, मेरो व्यवहारहरूमा इत्यादिमा। अनि सुत्ने कुरामा चाहिँ मैले पनि आफैले के प्र्याक्टिस गरेको भने सब कुरा व्यवहार एकछिन थन्काएर हामी राम्रो मात्रै कुरा, पोजिटिभ मात्रै सोच्ने एउटा ठुलो हात रहेछ हामीलाई लाइफमा। किनभने नेगेटिभले सबैलाई असर पार्छ, बोल्दा पनि असर पार्ने रहेछ, सोच्दा पनि असर पार्छ। भनेपछि चाहिँ नेगेटिभ नबोल्ने र पोजिटिभ मात्रै सोच्ने, पोजिटिभ मात्रै बोल्ने। अनि सुत्दाखेरि एकदमै त्यो सब छोडेर खुसी मात्रै कुरा बटुलेर अनि फोन पनि एकदम साइलेन्टमा राखेर सुत्ने चलन गरेको छु मैले। अनि धेरै सुत्दा पनि ढाड दुखेर मैले चाहिँ कति सालमा म 45 इयर्स थिएँ त्यति बेला भने म क्युईमा थेरापी पनि गएको थिएँ। अनि थेरापी जाँदाखेरि मलाई त्यो नर्सहरूले एक दुईवटा मेथडहरू सिकायो। अनि के भन्छ, कराएपछि मलाई, त्यत्रो सानो उमेरमा तेरो ढाड दुख्ने कसरी हुन्छ भयो। अनि म चाहिँ अब सानोदेखि स्पोर्टहरू नखेलेको, स्कुल धेरै माथि पढ्नु नसके, पढ्न पढेको भएर त्यो स्पोर्टहरूतिर पनि त्यति ध्यान नगएको। अनि म 10 किलोमिटरमा अहिले किन भाग लिन्छु त भन्दा लिन्थेँ, तर अहिले फेरि 1-2 वर्ष भएको छ मेरो यो म्याराथनमा भाग लिनु छोडिरहेको छु, नभएको कारणले है। हाम्रो चाहिँ त्यो अर्को नीति के भएर चाहिँ नभएर चाहिँ छैन। तर मैले म्याराथनमा भाग लिँदाखेरि चाहिँ मैले ऊर्जा कहाँबाट पाएँ भन्दाखेरि एउटा मिरा राई भन्ने चाहिँ हङकङमा 50 किलोमिटर कुद्नु आएको रहेछ। उसले चाहिँ त्यति बेला हामी नेपालीहरूले चिनेनौँ, पछि 80 किलोमिटर कुद्ने दिनमा चाहिँ हामीसँग, म भोजपुरे हो, त्यो भोजपुरको भएको भएर चिनजान भएर चाहिँ हामी भोलिन्टियर जानै पऱ्यो। त्यहाँदेखि चाहिँ के भन्छ त्यो मिरा 22 वर्षको थियो। एउटा गोरेले चाहिँ 80 किलोमिटरकोमा 22 वर्षकोलाई 49 वर्षकोले जित्यो कि। अनि त्यो जित्दाखेरि चाहिँ म पनि ठ्याक्कै 49, हामी चाहिँ मान्छे हो कि भुइँ मान्छे हो कि रुख मान्छे, के के मान्छे थाहै पाइनँ कि मैले। अनि त्यो कुराहरूले पनि म अनि फेरि मैले चाहिँ घडी लगाएको थिएँ एउटा, त्यो कति किलोमिटर हिँड्यो के के र भन्ने कुरा एउटा सबैजना अहिले त मोबाइलमा पनि सबैलाई त्यो घडीमा चाहिँ थियो। अनि त्यो मोबाइलमा चाहिँ मैले पनि 28,000 किलोमिटर हिँडेको चाहिँ आफैले हेर्दाखेरि त्यो 28,000ले पनि मलाई धेरै ऊर्जा दियो कि। अनि त्यही भएर मैले चाहिँ यो प्र्याक्टिस गरेर यो स्ट्यान्डर्ड चार्टरहरू सुन्दा पनि ल त्यस्तोमा हामी त सकिँदैन होला भन्थ्यौँ। मान्छे घटना भएको पनि देखिन्थ्यो, तर त्यतातिर पनि मैले भाग लिने।